कहिले सोच्नु भएको छ, म हुनुको वास्तविक अर्थ के हो? हो, यही एउटा प्रश्नले हामीलाई विज्ञान र दर्शनको सबैभन्दा गहिरो रहस्य चेतनासम्म पुर्याउँछ। ल, आज यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ न त।
सुरु गरौँ एउटा सरल देखिने प्रश्नबाट। जीवित हुनुको अर्थ के हो? सुन्दा कति सजिलो लाग्छ, होइन? तर यो प्रश्नको जवाफ नै चेतना बुझ्ने हाम्रो यात्राको पहिलो पाइला हो, किनभने यो हाम्रो हरेक पलको अनुभवसँग जोडिएको छ।
यसलाई यसरी बुझौँ न, चेतना भनेको भित्र कोही छ भन्ने महसुस हुनु हो। हाम्रा विचारहरू, हाम्रा भावनाहरू र अहिले यो आवाज सुन्दै गर्दाको अनुभव हो, यी सबैको मिश्रण नै चेतना हो।
र यो एकदमै व्यक्तिगत हुन्छ। सोच्नुहोस् त, कसैले देख्ने रातो रङ, सुन्ने सङ्गीत वा महसुस गर्ने प्रेम, यी सबै नितान्त निजी अनुभव हुन्। हो, त्यही हो चेतना।
तर प्रश्न उठ्छ, यो अनुभव आखिर आउँछ कहाँबाट? अब लागौं यो रहस्यको भौतिक जडतिर, हाम्रो मस्तिष्कभित्र चलिरहेको एउटा निजी शोतर्फ।
आजको विज्ञानको नजरमा चेतनाको कथा हाम्रो मस्तिष्कबाट सुरु हुन्छ। हो, त्यही करिब 1.5 किलोको अङ्ग, हाम्रो हरेक सोच, हरेक भावना र हरेक सपनाको भौतिक घर।
हाम्रो मस्तिष्क कति जटिल छ होला? अनुमान लगाउनुहोस् त। यसमा छन् लगभग 86 अर्ब स्नायु कोशिकाहरू, अर्थात् न्युरोन्स। यो संख्या हाम्रो आकाशगंगाका ताराहरू जति नै हो। हो, यही विशाल नेटवर्कले हाम्रो वास्तविकताको सृजना गर्छ।
त्यसो भए यो नेटवर्कले काम कसरी गर्छ त? कल्पना गर्नुहोस्, न्युरोनहरूले बिजुलीको झिल्का जस्तै संकेतहरू पठाउँछन् अनि यी संकेतहरू रसायनको मद्दतले एउटाबाट अर्कोमा हाम फाल्छन् र यही अरबौं संकेतहरूको एक अद्भुत सिम्फोनीबाट हाम्रो चेतनाको जन्म हुन्छ।
ल, यो त भयो मस्तिष्कले कसरी काम गर्छ भन्ने कुरा। तर यहीँनिर विज्ञान एउटा ठूलो र गहिरो प्रश्नमा आएर रोकिन्छ, जसलाई भनिन्छ the hard problem, अर्थात् कठिन समस्या।
सबैभन्दा ठूलो प्रश्न नै यही हो। यी भौतिक जैविक कोशिकाहरूले कसरी खुसी, दुःख वा प्रेम जस्ता व्यक्तिगत भावनात्मक अनुभूतिहरू सृजना गर्छन्? मतलब बिजुली र रसायनबाट भावना कसरी बन्छ?
हो, यही प्रश्नलाई चेतनाको कठिन समस्या भनिन्छ। मस्तिष्कको भौतिक प्रक्रियाले रातो रङको रातोपन वा खुशीको अनुभूति जस्ता निजी अनुभव कसरी सृजना गर्छ? आजसम्म पनि यो प्रश्नको जवाब हामीसँग छैन।
आजको यस्तो आधुनिक प्रविधि, शक्तिशाली ब्रेन स्क्यानरहरू, यिनीहरूले पनि यो गुत्थी सुल्झाउन सकेका छैनन्। र सायद त्यसैले यो विज्ञानको सबैभन्दा गहिरो र आकर्षक रहस्यहरूमध्ये एक हो।
अब यही नसुल्झिएको रहस्यले हामीलाई आजको सबैभन्दा चर्चित विषयमा पुर्याउँछ। यदि हामी आफ्नै चेतना बुझ्दैनौँ भने के हामीले मसिनमा चेतना सृजना गर्न सक्छौँ? कुरा गरौँ आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको।
यहाँनिर एउटा ठूलो भिन्नता छ। एकातिर हामी मानिसहरू भावनाहरू महसुस गर्छौं, हामी आत्मसचेत छौं। अर्कोतिर छ एआई। हो, यसले मानव व्यवहारको हुबहु नक्कल गर्छ, अविश्वसनीय हिसाबले गणना गर्छ। तर के त्यसको भित्र साँच्चीकै केही अनुभव भइरहेको छ त? यो प्रश्न अझै खुला छ।
अनि यसले जन्माउँछ प्रविधिको संसारको सायद सबैभन्दा ठूलो प्रश्न। के कुनै मसिन कहिल्यै मानिस जस्तै साँच्चै सचेत हुन सक्ला? के हामी चेतना निर्माण गर्न सक्षम छौँ?
तर कुरा विज्ञान र प्रविधिको मात्रै होइन। यो हाम्रो लागि व्यक्तिगत रूपमा किन महत्त्वपूर्ण छ? किनभने चेतनाको खोजी वास्तवमा एउटा परम मानवीय खोज हो।
विज्ञानको यो गहिरो रहस्य र भविष्यको प्रविधिको यो कौतूहलता हो, यही दुईटाको मिश्रणले गर्दा चेतना आजभोलि लाखौंको चासोको विषय बनेको छ र इन्टरनेटमा भाइरल भएको छ। यो एउटा यस्तो चौबाटो हो जहाँ आएर विज्ञान, दर्शन, मनोविज्ञान, प्रविधि सबै ठोक्किन्छन् र यी सबैको केन्द्रमा एउटै कुरा छ, हाम्रो आफ्नै अस्तित्व बुझ्ने गहिरो मानवीय इच्छा।
र अन्त्यमा यो किन महत्त्वपूर्ण छ त? किनभने यसले हामीलाई आफू को हौं भन्ने आधारभूत प्रश्न सोध्न बाध्य बनाउँछ। हाम्रो वास्तविकता के हो? हाम्रो पहिचानको स्रोत के हो?
त्यसो भए अन्तिममा यो सोचिनीय प्रश्न रहन्छ कि मानिसहरू केवल जटिल जैविक मसिन मात्र हुन् वा त्योभन्दा पनि बढी केही छन्? हो, यही प्रश्नको उत्तर खोज्ने यात्राले नै चेतनाको रहस्यलाई यति गहिरो, यति व्यक्तिगत र यति महत्त्वपूर्ण बनाउँछ।